मसीह आज 29 अप्रिल 2025 तदनुसार 16 वैशाख 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उद्धार गरिएको अर्थात् बचाइएको। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 4:7-18 पाठ गर्नेछौँ, जहाँ लेखकले दोस्रो कोरिन्थी 4:16 जोड दिनुभएको छ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। यसरी मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा। मैले विश्वास गरेँ, यस कारण म बोलेँ भन्ने कि आत्मा हामीमा भएका हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। हामी जान्दछौँ कि प्रभु येशूलाई जीवित पार्नुहुनेले हामीलाई पनि येशूसँग जीवित पार्नुहुनेछ र उहाँले नै हामीलाई तिमीहरूसँग उहाँको उपस्थितिमा ल्याउनुहुन्छ, किनभने यी सब तिमीहरूकै खातिर भएका हुन्, ताकि जसरी अनुग्रह धेरैभन्दा धेरै मानिसहरूमा फैलिँदै जान्छ त्यसरी नै परमेश्वरका महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस्। 16 यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा साँझ म र मेरी श्रीमती हाम्रो साप्ताहिक भेटघाटको लागि रात्रि भोजन गर्न निस्किएका थियौँ। हामी राजमार्गमा गइरहेका थियौँ तब अचानक ट्राफिक आएर एक्कासी रोकियो। मैले पछाडिको ऐनामा हेरेर देखेँ कि पछाडिको गाडी रोकिँदै गएको थिएन। मैले आफैलाई सम्हाल्न तयार भएर बिस्तारै भने, ओहो होइन, अनि त्यो गाडी हाम्रो गाडीमा ठोकियो। प्रभुलाई धन्यवाद, कसैलाई गम्भीर चोटपटक चाहिँ लागेन, तर हाम्रो गाडीको पछिल्लो भाग नराम्ररी क्षतिग्रस्त भयो। बिमा कम्पनीले मलाई भन्यो कि गाडी मर्मत गर्न लाग्ने खर्चभन्दा यसको मूल्य कम छ। उनीहरूले मलाई गाडीको अनुमानित मूल्य बराबरको चेक दिनको लागि प्रस्ताव गरेर भने, यदि मैले गाडी मर्मत गरेर चलाउन चाहेँ भने त्यसलाई उद्धार गरिएको गाडीको रूपमा दर्ता गर्नुपर्नेछ। मैले त्यो चेकलाई लिन स्वीकार गरेर गाडी मर्मत गराउने निर्णय गरेँ। यो दुर्घटना भएको 9 वर्ष बितिसकेको छ, तर हाम्रो उद्धार गरिएको गाडी अझै नयाँ जस्तै गरी चलिरहेको छ। जब म यो गाडी नयाँ भएको कुरालाई सोध्दछु, म सम्झन्छु कि येशूले हाम्रा पापहरू क्षमा गरेर हामी सबैको लागि के गर्नुभयो। साँचो कुरा यो हो कि हामी सबै परमेश्वरबाट उद्धार गरिएकाहरू हौँ। हामी सबैले हाम्रो जीवनमा कतै न कतै कमी प्रकारले काम गरेका छौँ, तर परमेश्वरको अनुग्रहले हामीलाई नयाँ बन्ने अवसर दिनुभएको छ। परमेश्वरले येशू मार्फत हामीलाई अनन्त जीवनको मार्ग देखाउन पठाउनुभयो। हामी सबैले यस प्रकारको अद्भुत उपहार दिनुहुने उहाँलाई अनुसरण गरौँ। आमेन। आजको विचार, परमेश्वरले मलाई पुनर्स्थापना गर्नुहुन्छ र नयाँ बनाउनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामी जान्दछौँ कि हामीले पाप गरेका छौँ, तैपनि तपाईँ हामीमाथि कृपा गरिरहनुहुन्छ र हामीलाई आफ्ना सन्तान भन्नुहुन्छ। कृपा गरी हामीलाई तपाईँको इच्छा अनुसार जीवन जिउने उत्कट इच्छा दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक श्री रोडनी होबेन, क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय अटो मेकानिक्स, गाडी मर्मत प्राविधिकहरूको निम्ति। आमेन।